दुःख किन हुन्छ? बाइबलले दुःख र पीडाबारे के सिकाउँछ? बाइबलले दुःखलाई हल्का रूपमा लिँदैन। संसारमा दुःख हुनुको एउटा मुख्य कारण पापले संसारमा ल्याएको टुटफुट हो, तर हरेक दुःखलाई व्यक्तिगत पापको सजाय भनेर बुझ्नु सही होइन। परमेश्वरले दुःखको बीचमा पनि मानिससँग हुनुहुन्छ र उहाँले त्यसबाट असल उद्देश्य पूरा गर्न सक्नुहुन्छ। आज हामी बाइबलले दिएको गहिरो महत्त्वपूर्ण वचन र पदहरूलाई हेर्नेछौँ। पापले संसारमा दुःख र मृत्यु ल्यायो। एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। रोमी 5:12। हरेक दुःख व्यक्तिगत पापको कारण होइन। त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मकै अन्धालाई देख्नुभयो। उहाँका चेलाहरूले उहाँलाई सोधे, रबी, कसले पाप गर्यो, यसले किन यसको आमा बुबाले र यो अन्धो जन्म्यो? येशूले जवाफ दिनुभयो, न त यसले पाप गर्यो न यसका आमा बुवाले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। त्यसैले दुःख भयो परमेश्वरले सजाय दिनुभयो भन्ने निष्कर्ष सधैँ सही हुँदैन। संसार अहिले पनि पीडामा छ। हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसववेदनाको आर्तनाद गरिरहेछ। सृष्टि मात्र होइन, तर हामी आफै पनि, जसमा पवित्र आत्माको पहिलो फल छ, सान्त्वनाको रूपमा ग्रहण गरिनलाई अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्रै आर्तनाद गर्दछौँ। रोमी 8:22-23 सम्म। परीक्षाले विश्वासलाई बलियो बनाउन सक्छ। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पूरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। कठिनाइले धैर्य र आत्मिक परिपक्व विकास निर्माण गर्न सक्छ। याकुब 1:2-4 पदसम्म। दुःखले हामीलाई परमेश्वरतर्फ नजिक ल्याउन सक्छ। चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। भजन सङ्ग्रह 34:18। दुःखको समयमा परमेश्वर टाढा हुनुहुन्न। परमेश्वरले हाम्रो दुःखमा सान्त्वना दिनुहुन्छ। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। परमेश्वर सबै सान्त्वनाका परमेश्वर हुनुहुन्छ। 2 कोरिन्थी 1:3-4 पदसम्म। परमेश्वरले दुःखलाई पनि असल उद्देश्यमा प्रयोग गर्न सक्नुहुन्छ। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। यस अर्थ हरेक दुःखमा आफैलाई राम्रो हो भन्ने होइन, तर परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका लागि परिस्थितिहरूबाट असल उद्देश्य निकाल्न सक्नुहुन्छ भन्ने कुरा हो। रोमी 8:28 पद। येशू स्वयंले दुःख भोग्नुभयो। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलका गनेनौँ। येशूले पीडा नबुझ्ने टाढाको उद्धारकर्ता होइन, उहाँले स्वयं दुःख र क्रुसको पीडा भोग्नुभयो। यशैया 53:3 पद। दुःख सधैँका लागि रहने छैन। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। ख्रीष्टमा हाम्रो अन्तिम आशा ख्रीष्टसहित अनन्त जीवन हो। प्रकाश 21:4 पद। दुःखमा पनि आशा राख्न सकिन्छ। म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैन। अहिलेको दुःखको तुलना परमेश्वरले प्रकट गर्नुहुने भावी महिमासँग गर्न सकिँदैन। रोमी 8:18। बाइबलले हामीलाई भन्दछ, दुःखको समय र कठिन दिन र कठिन समयहरूमा उहाँले हामीलाई नयाँ कुराहरू सिक्न र त्यो पीडाबाट, त्यो दुःखबाट कसरी निस्किन सकिन्छ भन्ने कुरा हामीलाई सिकाउँदछ। परमेश्वरको वचनबाट हामीलाई यही नै प्रेरणा दिँदछ कि दुःख अन्तिम होइन। हाम्रो जीवनमा दुःख, पीडा, कष्ट, सङ्घर्ष आउनु भनेको चाहिँ हामीलाई बर्बाद गर्नको निम्ति होइन, हामीलाई नष्ट गर्नको निम्ति होइन, तर ती त हामीलाई अझै बलियो पार्न र नयाँ पाठहरू सिक्नका लागि ती कुराहरू चाहिँ आएका हुन्छन्। त्यसैले हाम्रो जीवनमा आएका समस्या, दुःख, कष्टहरूदेखि नभाग्नुहोस्, तर ती दुःख, ती कष्टहरूलाई परमेश्वरको वचनको आधारितमा रहिकन त्यो दुःख कष्टसँग फेस गर्न सिक्नुहोस्। आजको लागि परमेश्वरको वचनलाई यही नै राख्न चाहन्छु र अब आउने दिनहरूमा यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने आज नै यो कमब्याक च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू तपाईँले पाउन सक्नुहुनेछ। यहाँहरूको दिन शुभ रहोस् र परमेश्वरले यहाँहरूको जीवनमा प्रशस्त गरिकन आशिष दिनुभएको होस् र हामी फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दछौँ।